अहिले राज्यको शासनको बागडोर सम्हालेर बसेका, 62-63 पछिको गलत मार्गचित्र बोकेका काङ्ग्रेस कम्युनिस्टहरू पनि प्रजातन्त्रकै कुरा गर्नुहुन्छ। प्रजातन्त्रको लागि त अझ उहाँहरूले सङ्घर्ष गर्नुभएको छ। प्रजातन्त्रप्रतिको उहाँहरूको निष्ठा रहँदा रहँदै पनि बाटो गलत भएको कारणले गर्दाखेरि उहाँहरू गन्तव्यमा पुग्न सक्नु भएन। हाम्रो आफ्नो दृष्टिकोणमा त राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल नै अहिलेको विकृति र विसङ्गतिलाई अन्त गर्न सक्ने, भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउन सक्ने, सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र जस्तो एउटा भ्रष्टहरू उत्पादन गर्ने कारखानाको विकल्पमा राज संस्था सहितको प्रजातन्त्र, सबै धर्मलाई बराबरीको स्वतन्त्रता र पूर्ण धार्मिक स्वतन्त्रता सहितको नेपालको राष्ट्रिय पहिचानको रूपमा हिन्दू राष्ट्र, भ्रष्टाचारमा शून्य सहनशीलता कायम गर्दै सुशासनको प्रत्याभूति र देशको तीव्रतर आर्थिक विकासद्वारा देशभित्रै रोजगारीको सिर्जना गरेर सामान्य जागिरको निमित्त विदेश जानु नपर्ने अवस्थाको सिर्जना गर्ने योजना, कार्यक्रम, विचार, मार्गचित्र बोकेको पार्टी राप्रपा नेपाल नै हो। अहिले हामी सानो छौँ, तर हाम्रो एजेन्डा बलियो छ। यो कुरा हामीले जनताको माझमा पुर्याउन सकेका छैनौँ। जुन दिन हामी पुर्याउन सक्छौँ, मलाई लाग्छ जनताले हामीप्रति धेरै ठुलो स्नेह र सद्भाव राख्नेछ। यो अहिलेका चाहिँ नेताहरू छन् नि, मैले नाम त लिइराख्न चाहन्न, तर यो विगत करिब 18-20 वर्षदेखि घुमिफिरी सत्ताको चाहिँ बागडोर सम्हाली बसिराखेका छन्। यी प्राय सबै नेताहरू धर्म मान्दैनन्, भगवान मान्दैनन्। धर्म र भगवान नमान्ने भएपछि तपाईँलाई कुनै नैतिकताको छेकोबारले रोक्न सक्दैन र त्यही कुरोको सिको आजका युवा पिँढीहरूमा पनि भइराखेको छ। हामी आफ्नो संस्कृति बिर्सिराखेका छौँ, हाम्रो मूल्य र मान्यताहरू, हाम्रा बाउबाजेहरूले सिकाएका जुन आदर्शहरू, हाम्रो प्राचीन सभ्यता जो आफैमा गर्व गर्न लायक छ, संसारकै सबैभन्दा पुरानो स्थापित मान्यताको उद्गम स्थल नेपाल हो, विश्वका महान धर्महरूको उद्गम स्थल नेपाल हो, जुन भूमिबाट वेद, उपनिषद, गीता जस्ता महान शास्त्रहरूको प्रादुर्भाव भयो, जहाँ भगवान बुद्धको जन्म भयो, जसले विश्वमा शान्तिको सन्देश दिए, राजर्षि जनक, मर्यादा पुरुषोत्तम रामकी धर्मपत्नी सीता जन्मेको देश हो। हेर्नु, असल नीति, सिद्धान्त, विचार र आदर्शबाट डोराउन सकेनौँ भने प्रजातन्त्र सफल हुँदैन। प्रजातन्त्रको मात्रै दुहाई दिएर हुँदैन। प्रजातन्त्रकै आधारमा हिटलरको जन्म भएको हो। प्रजातन्त्रकै आधारमा अहिलेका विकृति र विसङ्गतिका संवाहकहरूको जन्म भएको हो। भोटबाटै आएका हुन् हिटलर पनि। त्यस कारणले गर्दाखेरि प्रजातन्त्र वा निर्वाचन प्रणाली मात्र सबै थोक होइन। त्यो प्रजातन्त्र र निर्वाचन प्रणालीले दिने अवसरलाई मर्यादित ढङ्गबाट अगाडि बढाउने संस्कार, चरित्र। 46 सालको आन्दोलनपछि जब बहुदलीय प्रजातन्त्र स्थापना भयो, त्यसपछि अति उत्साहमा राजनीतिक दलहरूले समाजको पार्टीकरण गरे। राजनीतिकरण गर्नु त ठिक थियो, जनताले आफ्नो अधिकार, प्रजातन्त्रका बारेमा जानकारी पाउनु त आवश्यक छ, तर पार्टीकरण गरे, घर घरलाई पार्टीको आधारमा बाँडचुँड गरे। त्यो प्रक्रिया बढ्दै बढ्दै गएर अब त राज्य संयन्त्रका सबै अङ्गहरू र त्यहाँ नियुक्ति गर्दाखेरि पनि पार्टीका कार्यकर्ता वा पार्टीका निकट व्यक्तिहरूलाई भर्ती गर्ने प्रचलन सुरु भयो। त्यस कारणले गर्दाखेरि समाजको पार्टीकरण, राज्य संयन्त्रको पार्टीकरणले गर्दाखेरि जतिसुकै भ्रष्ट भए तापनि अन्ततोगत्वा फेरि तिनैलाई चुनाव जिताउने प्रवृत्ति नेपालमा देखिएको छ। यो प्रजातन्त्रको विकृति हो, प्रजातन्त्रको विसङ्गति हो। हेर्नुहोस्, जनतालाई हामीले नागरिक होइन, सचेत नागरिक होइन, हामीले पार्टीको रैतीको रूपमा प्रयोग गर्यौँ र त्यो प्रवृत्ति अहिले सशक्त रूपमा रहेको छ। त्यस कारणले गर्दाखेरि थाहा छ जनतालाई यो भ्रष्ट हो, लुटेरा हो, राष्ट्रघाती हो, तैपनि दोहोऱ्याइ तेह्राइ उसैलाई भोट हाल्दछ। यो चाहिँ नि तपाईँको मानसिकताबाट हामीले जनतालाई मुक्त तुल्याउनु पर्छ र यस क्रममा तपाईहरू जस्तो सञ्चारकर्मीको धेरै ठुलो भूमिका रहन्छ। पार्टीको दास होइन, नागरिक, सचेत नागरिक बन्नु पर्छ जनता। त्यो भयो भने मात्रै प्रजातन्त्र बलियो हुन्छ। एउटा यो पक्ष छ भने अर्को तपाईँको नयाँ उदयमान शक्तिहरू पनि किन भ्रष्ट भइराखेका छन्? त्यसको कारण के हो भनेदेखि तपाईँ कुनै गन्तव्यमा जान चाहनुहुन्छ र बाटो नै गलत छ भने तपाईँ जतिसुकै राम्रो ड्राइभर भए तापनि, तपाईँको जतिसुकै राम्रो गाडी भए तापनि तपाईँ गन्तव्यमा पुग्न सक्नुहुन्न। 62-63 पछि बाटो नै गलत छ। अहिलेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र र त्यस अन्तर्गत हामीले जे जस्ता किसिमका प्रवृत्तिहरूको विकास गरेका छौँ, त्यसले यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भ्रष्टहरू उत्पादन गर्ने कारखाना भएको छ। त्यसकारणले सुरुमा जतिसुकै क्रान्तिकारी कुरा गरे तापनि, आमूल परिवर्तन गर्छु भन्ने तापनि नयाँ उदयमान नेता र शक्तिहरू पनि केही वर्षभित्रमा नै पुरानै नेताहरू जस्तै भ्रष्ट बन्दै गएका छन्। त्यसैले पात्र मात्र परिवर्तन होइन, पात्र त परिवर्तन गर्नु नै छ, पात्रको साथसाथै व्यवस्था र राष्ट्र निर्माणको मार्गचित्र र गलत नीतिहरूमा पनि हामीले व्यापक सुधार गर्नुपर्दछ।
अध्यक्षज्यू, यहाँलाई पनि च्वास्स झुक्छ होला। जस्तो हामी एउटा हिन्दू संस्कार सभ्यतामा हुर्किएको हामी नेपाली सभ्यता, यसो कसैकामा दुःख पर्दा जानी र सहानुभूति दिने हाम्रो प्रचलन नै छ। अहिले त राष्ट्रको कार्यकारिणीलाई उहाँ बित्नुभयो, दिगंगत आत्माको चिर शान्ति भनेर कामना दिने, मरिजाओस् भन्ने, रिप रिप भनेर लेख्ने, यो दृश्य देख्दा यहाँलाई कस्तो लाग्छ होला?
दुःख लाग्छ। यो समाजको भ्रष्टीकरण भएको कारणले गर्दाखेरि यस्ता प्रवृत्तिहरू देखिएको हेर्नुहोस्। वास्तवमा 62-63 भन्दा अघि पनि र खास गरी 62-63 को परिवर्तनपछि त सङ्गठित र योजनाबद्ध रूपमा हाम्रा सनातन धर्म, संस्कृति, मूल्य, मान्यतामाथि यसरी आक्रमण भयो जसले गर्दाखेरि धर्म संस्कृतिप्रतिको आस्था र निष्ठा कमजोर हुँदै गयो।
यसका दोषी को हुन्?
यिनै 62-63 का राजनीतिक परिवर्तनका संवाहकहरू, नेताहरू नै यसका मुख्य दोषी हुन्। हेर्नुहोस्, यी अहिलेका चाहिँ नेताहरू छन् नि, मैले नाम त लिइराख्न चाहन्न, तर यो विगत करिब 18-20 वर्षदेखि घुमिफिरी सत्ताको चाहिँ बागडोर सम्हाली बसिराखेका छन्। यी प्राय सबै नेताहरू धर्म मान्दैनन्, भगवान मान्दैनन्। धर्म र भगवान नमान्ने भएपछि तपाईँलाई कुनै नैतिकताको छेकोबारले रोक्न सक्दैन र त्यही कुरोको सिको आजका युवा पिँढीहरूमा पनि भइराखेको छ। हामी आफ्नो संस्कृति बिर्सिराखेका छौँ, हाम्रो मूल्य र मान्यताहरू, हाम्रा बाउबाजेहरूले सिकाएका जुन आदर्शहरू, हाम्रो प्राचीन सभ्यता जो आफैमा गर्व गर्न लायक छ, संसारकै सबैभन्दा पुरानो स्थापित मान्यताको उद्गम स्थल नेपाल हो, विश्वका महान धर्महरूको उद्गम स्थल नेपाल हो, जुन भूमिबाट वेद, उपनिषद, गीता जस्ता महान शास्त्रहरूको प्रादुर्भाव भयो, जहाँ भगवान बुद्धको जन्म भयो, जसले विश्वमा शान्तिको सन्देश दिए, राजर्षि जनक, मर्यादा पुरुषोत्तम रामकी धर्मपत्नी सीता जन्मेको देश हो। हेर्नुहोस्, तर हामी
अहिले त नागरिकहरू रवि लामिछानेलाई भगवानको रूप देख्छन्, किन होला? उनको चर्चा किन चुलिएको होला?
अनि त्यो विकृतिको चाहिँ नि परिणाम हेर्नुहोस्, यो विकृतिको परिणाम हो। अब हामीले कसैलाई देवत्वकरण गर्ने, कसैको दानवत्वकरण गर्ने र अहिले उपलब्ध भएका प्रविधिहरूको, सामाजिक सञ्जालहरूको दुरुपयोग गरेर हामी तात्कालीन र निहित स्वार्थ परिपूर्तिमा लागेका छौँ। यसले हाम्रो परिवार, समाज र सिङ्गो राष्ट्रलाई नै भ्रष्टीकरणतर्फ लैजान्छ।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ यहाँ?
अनि अब कुनै पनि राजनीतिक पार्टीको भविष्यको मूल्याङ्कन गर्ने आधार भनेको त्यो पार्टीले अवलम्बन गरेको विचार, सिद्धान्त र आदर्श हो।
मलाई अहिलेसम्म चाहिँ नि थाहा छैन। म रासोपालाई मैले अवमूल्यन गर्न खोजेँ अनि त्यत्रो भोट लिएर आएको पार्टीलाई म के अरे असम्मान पनि गर्न चाहन्न, तर मलाई थाहा छैन कि रासोपाको वैचारिक धरातल के हो, कुन आदर्श, कुन सिद्धान्त, उहाँहरू समाजवादी हो कि साम्यवादी हो कि के वादी हो। अहिले हेर्दाखेरि अवसरवादी जस्तो देखिन्छ। प्रचण्डसँग पनि मिल्न सक्ने, शेरबहादुरसँग पनि मिल्न सक्ने, जोसँग पनि मिल्न सक्ने, जुन व्यक्तिहरूलाई नो not again भनेर जसका विरुद्धमा अभियान चलाइयो, जसलाई आम जनताले सोचेका थिए कि यी नवोदित युवा नेताहरू गयो भने त्यस्ता भ्रष्टहरूलाई जेलमा हाल्नेछन्, कारवाही गर्नेछन् भनेर भोट ओइराएको ठाउँमा तिनैको चाहिँ सरकारमा गएर आफूलाई पनि जुन पतन गराउने काम यदाकदा भइराखेको छ, त्यसले गर्दाखेरि ती नयाँ उदयमान दलहरूप्रति पनि जनतामा वितृष्णा चाहिँ बढेर गएको। जनता अहिले विकल्पको खोजीमा छन्, तर त्यो विकल्प को हो भन्ने अहिलेसम्म भरपर्दो विश्वास जनतालाई दिलाउन सकिएको छैन। हाम्रो आफ्नो दृष्टिकोणमा त राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल नै अहिलेको विकृति र विसङ्गतिलाई अन्त गर्न सक्ने, भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउन सक्ने, सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र जस्तो एउटा भ्रष्टहरू उत्पादन गर्ने कारखानाको विकल्पमा राज संस्था सहितको प्रजातन्त्र, सबै धर्मलाई बराबरीको स्वतन्त्रता र पूर्ण धार्मिक स्वतन्त्रता सहितको नेपालको राष्ट्रिय पहिचानको रूपमा हिन्दू राष्ट्र, भ्रष्टाचारमा शून्य सहनशीलता कायम गर्दै सुशासनको प्रत्याभूति र देशको तीव्रतर आर्थिक विकासद्वारा देशभित्रै रोजगारीको सिर्जना गरेर सामान्य जागिरको निमित्त विदेश जानु नपर्ने अवस्थाको सिर्जना गर्ने योजना, कार्यक्रम, विचार, मार्गचित्र बोकेको पार्टी राप्रपा नेपाल नै हो। अहिले हामी सानो छौँ, तर हाम्रो एजेन्डा बलियो छ। यो कुरा हामीले जनताको माझमा पुर्याउन सकेका छैनौँ। जुन दिन हामी पुर्याउन सक्छौँ, मलाई लाग्छ जनताले हामीप्रति धेरै ठुलो स्नेह र सद्भाव राख्नेछ।
यहाँको लागि मेरो यो अन्तिम जिज्ञासा हुनेछ। जस्तो अहिले पछिल्लो समयमा नागरिकहरू र सडकमा पनि गाईगुई गाईगुई के हल्ला सुनिन्छ भने यहाँले पनि हाम्रो शक्ति नेपाली राजनीतिको विकल्पको शक्ति हो है भनेर सङ्केत गर्नुभयो। तर नागरिकहरू के भन्छन् भने प्रजातान्त्रिक शक्तिमाथि विश्वास राख्ने युवाहरूको जमातको उदय हुँदैछ नेपाली राजनीतिमा भन्छन्। के त्यस्तो सम्भावना देख्नुहुन्छ?
होइन, निश्चय पनि हेर्नुहोस्, अहिले राज्यको शासनको बागडोर सम्हालेर बसेका, 62-63 पछिको गलत मार्गचित्र बोकेका काङ्ग्रेस कम्युनिस्टहरू पनि प्रजातन्त्रकै कुरा गर्नुहुन्छ। प्रजातन्त्रको लागि त अझ उहाँहरूले सङ्घर्ष गर्नुभएको छ। प्रजातन्त्रप्रतिको उहाँहरूको निष्ठा रहँदा रहँदै पनि बाटो गलत भएको कारणले गर्दाखेरि उहाँहरू गन्तव्यमा पुग्न सक्नु भएन, बिचैमा दुर्घटनाग्रस्त भइराख्नु भएको छ। साना साना राज्यहरूलाई कब्जा गरेर आफ्नो साम्राज्यको विस्तार गरिरहेको थियो। त्यो बेलामा नेपाल भूमिमा रहेका साना साना 2200-2400 राज्यहरूको अस्तित्व अब सङ्कटमा पर्छ भनेर पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो। त्यो एकीकरण नै राजा र राज संस्थाको सबैभन्दा ठुलो then हो नेपालीको लागि। तपाईँ हामीलाई नेपाली भन्ने नाम र पहिचान दिने काम राज संस्था र पृथ्वीनारायण शाहबाट भयो। र यो क्रम सन् 1816 सम्म भीमसेन थापा प्रधानमन्त्री हुँदासम्म यो एकीकरणको अभियान जारी रह्यो। त्यसपछि 1903मा कोत पर्वको माध्यमबाट जङ्गबहादुरले शासन सत्ता आफ्नो हातमा लिएपछि 104 वर्षसम्म जनता निरङ्कुश जानीय शासनको चङ्गुलमा परे। 104 वर्षसम्म। त्यो बेलामा जनता मात्र होइन, राजालाई पनि एक प्रकारको सुनको पिँजडामा राखिएको थियो। त्यसैले 104 वर्षसम्म अन्धकार युग रह्यो। सुरुको पृथ्वीनारायण शाहदेखि भीमसेन थापासम्मको युग एकीकरणको युग थियो। त्यसपछि 2007 सालमा प्रजातन्त्र आएदेखि 2046 सालसम्म जब राजाको कुनै भूमिका रह्यो, त्यो बेलामा नै नेपालले आधुनिकीकरणको नयाँ जग सुरु गरेको हो। जम्मा तीनवटा देशसँग मात्रै कूटनीतिक सम्बन्ध भएको अवस्थामा नेपाललाई अन्तर्राष्ट्रिय रङ्गमञ्चमा परिचित गराउने, नेपाल एउटा स्वतन्त्र र सार्वभौमसत्ता राष्ट्र हो भन्ने पहिचान स्थापित गर्ने मात्र होइन, पूर्वाधारको विकास गर्ने, शिक्षाको विकास गर्ने, स्वास्थ्यको विकास गर्ने, भूमि सुधार, मुल्की ऐन जस्ता क्रान्तिकारी कदमहरू चाल्ने काम राजाहरूको सक्रिय नेतृत्वमा भएको। नेताहरूले पनि त्यसमा सहयोग पुर्याए, अरूको पनि भूमिका छ, तर राजाहरूको प्रमुख अगुवाईमा भएको। त्यस कारणले गर्दाखेरि राजाको पालामा केही पनि भएन भन्ने होइन। फेरि यति भन्दा भन्दै म तपाईँलाई यो पनि प्रश्न पार्न चाहन्छु कि हामीले राज संस्था पुनर्स्थापना गरेर सक्रिय राजतन्त्रको वकालत गरेको होइन। अबको राज संस्था भनेको 2063 सालभन्दा अघिको जस्तो राज संस्था होइन। अबको राज संस्था भनेको त गणतन्त्रवादीहरूलाई पनि चित्त बुझ्ने, माओवादीलाई पनि चित्त बुझ्ने, काङ्ग्रेस एमाले लगायतका सबै राजनीतिक शक्तिहरूलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको राज संस्था हो। अभिभावकको रूपमा, एउटा राष्ट्रियता र एकताको प्रतीकको रूपमा रहने राज संस्थाको हामीले परिकल्पना गरेका हौँ। त्यसैले राजा आउने बित्तिकै अहिलेको सबै समस्याको जादुगरी ढङ्गबाट समाधान हुँदैन, तर त्यसले एउटा नैतिक धरातल कायम गर्दछ। अहिले जस्तो राजनीतिक दल र दलका नेताहरूले स्वच्छन्द रूपमा ब्रह्मलुट गर्न सक्ने अवस्था आउँदैन। जसरी एउटा घर परिवारमा अभिभावक विहीन हुँदाखेरि, त्यसैले प्रजातन्त्रको कुरा गरेर मात्र हुँदैन। कस्तो प्रजातन्त्र? विश्वमा अहिले 200 भन्दा बढी देशहरू छन्, अधिकांश देशहरूमा प्रजातन्त्र छ, तर सफल प्रजातन्त्र त्यो देशमा छ जहाँ आफ्नो सनातन धर्म, संस्कृति, परम्पराको रक्षा गरेर राष्ट्र निर्माण गर्ने विकल्प अगाडि बढेको छ। धर्म, संस्कृति, परम्परा नष्ट गरेर कुनै राष्ट्रले विकास गरेको छैन। प्रजातन्त्र त्यो एउटा अवसर हो, माध्यम हो। यदि त्यो अवसर र माध्यमलाई हामीले असल नीति, सिद्धान्त, विचार र आदर्शबाट डोर्याउन सकेनौँ भने प्रजातन्त्र सफल हुँदैन। प्रजातन्त्रको मात्रै दुहाई दिएर हुँदैन। प्रजातन्त्रकै आधारमा हिटलरको जन्म भएको हो। प्रजातन्त्रकै आधारमा अहिलेका विकृति र विसङ्गतिका सम्भागहरूको जन्म भएको हो। भोटबाटै आएका हुन् हिटलर पनि। त्यस कारणले गर्दाखेरि प्रजातन्त्र वा निर्वाचन प्रणाली मात्र सबै थोक होइन। त्यो प्रजातन्त्र र निर्वाचन प्रणालीले दिने अवसरलाई मर्यादित ढङ्गबाट अगाडि बढाउने संस्कार, चरित्र दिन सक्ने नेतृत्व देशले खोजेको छ।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।